अब बोक्ने यति त हो नि, यति त धर्म हो नि त भान्जा, यही बोकेर त अब। त्यो त उनीहरू यस्तो यस्तो रड काटेर बाटो बनाएको छ नि। के छ केटा? Very good. Hello आइज। हेलो, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ आज फुल्पासम्मको यात्रा, आज यहाँ तल घरमा फोन छोडिराखेर बिर्सेछ, फर्केर आएर गएको। आज अलिक ढिलो ढिलो भइसकेको छ, मान्छे अघि पाउ भन्ज्याङमा आइसकेको छ। म चाहिँ अलिक ढिलोले गर्दा अलिक बिजी छु, मैले छोडिराखेको छु। ठ्याक्कै गाडी भएको आइपुगेको छु म। यहाँ माथि को बस्छ भन्नु?
माइली दिदी मात्रै छ नि।
ए।
एक जेठा र साइलाकोमा बिरुवा रोप्ने, अब कान्छाको चाहिँ नरोपिदिने।
कान्छाको चाहिँ किन लाने?
बाटो त्यसो।
यो बाटो त पहिला बाटो बन्छ जस्तो लागेको थिएन मलाई, ढुङ्गै ढुङ्गा थियो होइन।
यहाँ यो
मान्छे राक्षसै हुँदो रहेछ त।
पहिला यहीँ परदेखि तल तल मूलडाँडा स्कुलबाट माथि माथि लगेको त्यो बाटो सर्वे गरेको थियो।
हिँड्नु पर्थ्यो।
तर यो नरेन्द्र राई यहाँ माथिको इन्जिनियरले नापेर उसको गाउँलाई छुवाउने हुँदा माथि माथि ल्याएर यस्तो भएको के यो पत्थरमा परेको।
तर यो ढुङ्गाहरू त अनि म त खासै हुन्छ जस्तो लागेको थिएन हौ बाटो, होइन भान्जा? यस्तो यस्तो रड काटेर बाटो बनाएको छ नि। यो उसले नै हो त, जेसिबी मिसिनले नै बनाएको यो, यसको भित्रले उसले होइन।
गर्ने हिर्काएर पिकअपहरू ट्र्याक्टरहरू कुद्ने भयो।
त्यहाँदेखि त्यति खोलेन। म त यो बाटो त लगभग ऊ पारि झन् भिड छ नि होइन, योभन्दा ठुलो। त्यहाँ त म त कुद्छ जस्तो लागेको थिएन, बाटो बनाउँछ बन्छ जस्तो लागेको थिएन मलाई यो बाटो।
हामीले उ गर्नु आएको, समाधान गर्नु आएको पल्लो खोल्सादेखि उता समाधान गर्नु आएको पहिला
त्यही दिनमा एकचोटि, महिनामा एकचोटि आउनु पर्थ्यो होइन।
7 दिन 8 दिन गरेर जान्थ्यो नि।
ए एकैचोटि झप्पै आएर
एकैचोटि आएर यतै बस्यो, खायो बोक्यो, अनि आफ्नो घरको
अनि खायो बोक्यो होइन, बोक्नेले होइन एकजना हुनु पऱ्यो होइन।
एकजनाले अब त्यो कति दिन पऱ्यो।
त्यो अस्तिको पहिरो होला नि भान्जा। यस्तो यस्तो बाटोमा बाटो खोलेको छ अनि मान्छे राक्षस नि हौ, होइन भान्जा?
हो।
यो ठुलो भालुखोप होइन यो चाहिँ ठुलो भालुखोप।
यो चन्द्रप्रकाश, उसको दाजु चन्द्रप्रकाश
कस्तो मलाई त राम्रो मान्छे है एलपी बुढो।
रूपा थियो क्या।
ए यहाँसम्म रान्टा हो यो, यो खोलासम्म रान्टा पहिला।
यहाँसम्म हो यो खोला।
टेम्पो पनि जाने छ नि आजकल त हिउँदोमा त।
हिउँदोमा जान्छ त पर कुनै ठाउँ अफा हुन्छ।
तर
साह्रै छिटो पुग्यो त। अलि मासतिर बाटोमा कुन कुन बोक्नु भन्छ?
हजुर
त्यो म भाउ त बोकिदिन्छु, अर्को चाहिँ औ त्यो हल्का चाहिँ
कुन चाहिँ यो बोकिदिनु न, त्यो कार्टुन हो के अरे चाउचाउको।
हल्कै छ। ल ल ल भारी बोक्दै गइयो है। अब मेरो भान्जाको घर पनि युकेदेखि आएर मामालाई भारी बोकायो होइन, युकेबाट पनि आएर यो भारी कोसेली। आज हाम्रो भान्जाको बुवाको चाहिँ पेन्सनको लागि यहाँ आउनु है घर, पुरानो घर, मूल घर फिदिम 14मा हामीको यात्रा। फिदिम 14मा आइपुग्यौँ। यो ठाउँ फिदिम 14 खाए पुरानो घरहरू पनि देखिँदैछ, माउरीको घरहरू पनि देखिँदैछ। चौताको घाँस छ प्राय फुलहरू। भान्जा ए उतै हो, ए निकै टाढा रहेछ त। ल फुलहरू राख्नुहुन्छ। हामी फुलपामा हो। के छ कान्छा? सन्चै हो? कुन ठाउँ भन्छ यो चाहिँ? कुन ठाउँ हो यो? फुल्पा हो। अनि फुलै छैन त, फुलको पा ल है साथी, दृश्य यो गाउँ जाउँ, यो गाउँ पनि छरिँदो रहेछ। स्प्रिङ्कल लगाउनु रहेछ। यसरी खेतीबाली गाउँमा यस्तै छ गाउँठाउँमा। मान्छे माथि पुगिसक्नु भयो। हङकङबाट युकेबाट आउनुभएको। अनि उहाँको बुवाको चाहिँ पेन्सनको लागि अब यता आउनुभयो। अनि घरमा चाहिँ बको फोटो खिच्नको लागि वालफेयरबाट पनि मान्छे आउनुभएको छ। त्यही भएर म चाहिँ गाडी लिएर आएको रिजर्भ। यस्तै छ आजको यात्रा साथी हो। हामी आइपुग्न लाग्यौँ होला सायद। गलिया छ, भारी पनि बोकिया छ। बाख्रा पालन राम्रो छ। भान्जा, भान्जा, ए हाम्रो कर्ण भान्जा घर कुन चाहिँ हो? उतै पर्ला त होइन? सिँचाइ पनि रहेछ। ए कर्ण, अँ अँ ए पऱ्यो हो। ए ल ल, त्यो चाहिँ यस्तो छ। धन्य भुल्यो त भान्जा। भान्जा यता रहेछ। घर पनि आइपुगिहालेछ। यही घर? ल भान्जा घर पनि आइपुग्यो। कहाँ जानुभयो?
म बुवालाई लिनु।
अनि आउनुहुन्न? के बोक्नुपर्छ?
होइन, त्यहाँ अप्ठ्यारो छ क्या, अप्ठ्यारोमा उकालोमा।
ए घर पनि आइपुग्यो। भान्जाको बुवाको कुकुरले टोक्दैन नि। यो चाहिँ पुरानो चौतारा रहेछ यहाँ चाहिँ। यो हिँड्दाखेरि माथि यस इन्डिया बोर्डर जाने भुसपातीतिर त माथि पहिलाको यो मूल बाटो हिँड्ने जाने तल फिदिमदेखि यो इन्डियाको सिमाना जाने पहिला पुरानो चौतारा पनि यस्तो छ। यहाँ चाहिँ देख्न पाइयो साथीहरू। ल हेर्नुहोस्, पुरानो पुरानो चौताराहरू पहिलाको। यहाँ बुढाहरू भारी बोकेर यो ठाउँमा ढाकाहरू बिसाउने ठाउँ रहेछ। ल यहाँ त्यसरी बनाउने चलन थियो पहिला। जति पनि मान्छेहरू मर्दा ओर्दा उहाँको नाममा यसरी चौतारा बनाइन्थ्यो पहिला। तर यो भारी बोकेर बिसाउने ठाउँहरू। पारी गाउँ चाहिँ देख्नुहुन्छ तपाईँले, लुङरुपा। यो ठ्याक्कै यहाँनिर यो लुङरुपा हो। यो पारी चाहिँ लुङरुपाको ठ्याक्कै बुढी ठाउँ। यहाँ चाहिँ यो लुङरुपा स्वास्थ्य चौकी पनि छ यहाँ। यो घर देखेको चाहिँ स्वास्थ्य चौकी हो लुङरुपा। म आज यो लुङरुपाकै छेउमा फुलबामा आइपुगेको छु साथीहरू। यस्तै यस्तै छ घुमफिर। अब लगभग भोलिदेखि मेरो पनि आज अब आइतबारदेखि मेरो पनि काम सुरु हुन्छ, मेरो एक महिना पछाडिको। यस्तै छ साथीहरू, हेर्नु होला। नयाँ गाडी बनाएको छु कि, मेरो त कन्डिसनै भएको छैन, नयाँ बनाएर लिएको त्यही भएर नि एकचोटि चाहिँ। ल सबैजना माथि आउनु न। ल।
थोतोरे भारी भयो। त्यो त उनीहरूलाई प्रुफ त खोज्नु पर्यो नि। लाउरे बाबाहरू त्यतिकै लाउरे हुन्छ होइन। ल उहाँको चाहिँ लाउरे बुढो पेन्सिल मिलाउनु लागि यति दुःख गर्नुपर्ने भयो।
मोबाइल कहाँ छ र बुवाको?
भान्जा घर पनि आइपुग्यो हामी त होइन।
ए यहाँ त छ, मेरो चाहिँ ज्याकेटमै छ त्यो।
भान्जाको आमाको चौतारा पनि आइपुग्यो। कति सालतिर मर्नुभएको भान्जा खस्नुभएको मम्मी?
72 5 महिना 30 गते।
तपाईँको ठ्याक्कै आमाको होइन?
आएर आठ
त्यो
अब चाहिँ हामी हिँड्न पनि लाग्यौँ।
फोटो खिच्यो हिँडिहाल्यो।
अब जाउँ होइन, 12:30 भयो।
खाना चाहिँ खाएर अझै आएको एक वर्ष भइसक्यो त अनि।
बाजे होइन अस्ति होइन बिचमा आएपछि एकचोटि त भेट भयो।
अब 2 तारिक ए 2 दिनपछि त उताबाट हिँडेको त एक वर्ष ठ्याक्कै हुन्छ।
अनि फेरि गर्ने।
ल कति वर्ष बसेर आउनुभयो भयो? कति वर्ष पुग्न थियो बाबु? 90 वर्ष होइन अब?
युकेमा 2 वर्ष, मलेसियामा 9.5 वर्ष।
अब अहिले कति पुग्नु भयो? 90?
89 ठ्याक्क।
89 वर्ष। ल यहाँ घर आउनुभएको थियो। अब चाहिँ हामी फर्किँदैछौँ है। बुवालाई लिएर हामी घरदेखि अब फर्क्यौँ। यहाँ फिल्मसम्म जानेछौँ।
लडाउनुहुन्छ?
के के लडे अब हिँड्नु सक्नुहुन्न नि। अब बाउ बोक्ने यति त हो नि, यति त धर्म हो नि त भान्जा। यही बोकेर त अब धर्म अब गर्नु पऱ्यो नि त, पाप काट्नु पऱ्यो।
हामी त बोक्नु अब
उहिले तपाईँलाई सानो बोकेको त बाउले होइन, अहिले तपाईँले बोक्नु परेन सर। पालो हो नि त।
पालो पालो हो नि त।
पालो पिलो पैसाहरू भइहाल्छ होइन। अनि अब बाउको पैसा भनेको तपाईँको त नि, छोरीको त नि।
पठाइदिनु त बिरुवा रोप्ने 40,000 अनि खेतमा पनि 500 रुपियाँ गटा पुग्यो त अहिले त होइन कर्ण?
500 भन्दा मान्दैन?
500 भन्दा मान्नु छ उता फेरि खाजा अहिले चटपटे मुरै
यो गाउँ पनि राम्रो हुँदो रहेछ नाना यता भान्जा, गाउँहरू नि।
जौ। ए मामा।
साधु टाढो पनि देखिँदैछ यहाँनिर।
अघि हेरेको।
अघि हेरेको होइन?
अघि हेऱ्यो।
अघि देख्यो?
देख्यो।
फोटो खिच्न आजा मलाई।
आज फर्किँदैछौँ हामी चाहिँ अब।
छिटो आइज। यहाँ बाजेलाई जिउ पनि गरिपठ।
बाबा।
बाजेलाई नमस्कार गरिपठ।
नमस्कार नमस्कार। भाग्यमानी भाग्यमानी।
अब बिरामी मान्छे गाउँमा राखेर
भनेकोमा गाडी पाउँदैन।
अन्त मेरो बोकीमा मेरो भाइलाई पनि भिडियो गरिदिएकोमा धन्यवाद।
गर्नुपर्छ नि।
मेरो माइती राजालाई।
त्यो पछि रहन्छ नि यसो हामी आएको थियौँ यहाँ बाजेसँग बाउसँग भनेर यसो सम्झाउने।
अन्त सम्झाउनु
रहन्छ नि, बाउको गाउँ पनि आएको थियौँ भनेर।
झन् त्यसै छ त अनि तल ओह्रालोमा ऊ त्यहाँ।
ल साथी हामी चाहिँ यो फुल्पा स्कुल छेउमा आइपुगेको छौँ हामी। यो चाहिँ फुल्पा स्कुल अनि फुल्पा ग्राउन्ड देख्नुहुन्छ। आज हुस्सुले गर्दा यो परको चाहिँ रानी टाढा हो। आज हुस्सुले गर्दा अलिक देखिँदैन। यहाँ बाबाहरू बाबा आमा लिएर आएको म चाहिँ यहाँ उहाँको म चाहिँ अब उहाँ पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ गाडी भएको पनि आइपुगेँ। अब हामी यहाँदेखि एक घन्टामा हामी पवनझ्याङ पुग्छौँ। अनि पवनझ्याङ पुगेपछि हाम्रो विक्रम भाइलाई म मान्छे दिइपठाएर म चाहिँ फेरि सालुटारै पुग्नेछु। ल साथी, दृश्य राम्रो थियो त आज हुस्सुले गर्दा त्यति राम्रो नदेखिने भयो यो पारी पारी पनि। ल हामी चाहिँ अब फर्किनेछौँ बाबुसँग, होइन बाबु? यहाँ बाबुसँग फर्किनेछौँ। 90 वर्ष पुग्न लाग्नु भयो, एक वर्ष बाँकी नै बाबु?
हजुर।
एक वर्ष, 90 वर्ष भनौँ न होइन अब त। ल।
90मा लाग्छ यो।
यो काटेपछि।
ओइ ठिक तपाईँ तेरो त फाइदा पनि मान्छे लगाएर गइछ होला, मान्छे लगाएर कामहरू गर्नुपर्ने। यो ऊ गर्नु छ मेरो अटो ड्राइभर कोरियावाला
लगारे बाहिर।
अटो ड्राइभर पढ्नु छ त अटो ड्राइभर यता न पढ्नु छ त अटो ड्राइभर
अब पढ्ने एसी दिनु भएको त।
यसरी दिन आएको। ल यो चाहिँ घर बन्दैछ है हाम्रो अजित बुढाको होइन, अजित भाइको।
अजित बुढाको अरे।
हामी पनि यहाँ आइपुग्यौँ। ल तपाईँ चाहिँ किन आउनुभएको यहाँ? माइती हो?
अनि माइती नगर्नु न यस्तो विचार। माया लाग्दो भिडियो नबनाइदिनु मेरो चाहिँ।
ल ल घर सुरु हुँदैछ। ल यस्तै छ आजको दिनहरूमा यसरी नै बितिरहेको छ। यो चाहिँ आफ्नै श्रीमतीको घर, मेरो ससुराली घर भन्छ यसलाई चाहिँ। ल दाउरा यस्तै छ। घर पनि बहुत बडा बडा है। गाई पनि छ पल्तिर। केटा के छ केटा? Very good. Hello आइज। चाहिँ अब फिल्मको भान्जाहरूलाई भान्जा बाउलाई चाहिँ मैले पठाइसकेँ हाम्रो विक्रम भाइको बिहानमा। अनि म चाहिँ यहाँ मासु ससुराली घर आइपुगेको छु। अनि गाडी पनि यहाँ राखिरहेको छु यसरी नै। अब म आज र भोलि बिहानै चाहिँ पातले भन्ज्याङ जानेछु। अब भोलि मान्छे छन्, मान्छे लिएर घर जानेछु। आजको यस्तै यस्तै भयो आजको मेरो भिडियोहरू के कस्तो छ हजुरहरूलाई यसो जानकारी पाऊँ के कस्तो भयो हजुरहरूले यसो, अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है साथीहरू, विशेष त सब्सक्राइब गरिदिनु होला, तपाईँको आफ्नै दाजुभाइहरूलाई यसो माया गरिदिनु होला। हस् त, हस् त, बाई, टेक केयर। यस्तै छ मेरो गाडी।